भयो भयो यार।
राम्रो आएको छ दयाले खिचिदिएको।
ब्राइटनेस बढाउनु, कालो न कालो। यो मैले खिचेको फोटो उसले यो देखेर चाहिँ मक्खै हुँदै एक्लै हाँस्दै हेर्दै आउँदैछ। म पनि फोटोग्राफर त अलिक कमको त होइन नि। सो हाई एभ्री वान, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा है। आज चाहिँ म निस्किसकेँ, रेडी सेडी भएर निस्किसकेर म यहीँ पग्ली जस्तो लाटी जस्तो यहाँ एक्लै हिँड्दैछु होइन। किनभने मेरो साथीहरू चाहिँ आउँदैछ नि त, अनि एक जग्गा भेट भएर चाहिँ आउँदैछ उनीहरू चाहिँ। म चाहिँ एक्लै घरबाट एक्लै थिएँ, निस्किहालेँ। सो यो बाटो हिँड्दै हिँड्दै जाँदैछु, अब हेरौँ के हुन्छ साथीहरूसँग भेटेर है। अनि चाहिँ एक्लै हिँड्दै हिँड्दै कहाँ आइपुगिसकेँ हेर्नु न, यहाँ साथीहरू टनलमा आइपुगिसकेँ, अन्डरग्राउन्ड। के भन्छ, साथीहरू चाहिँ आउँदैछ अरे नि त। अनि अब हेरौँ के हुन्छ, भेट्छु भन्ने आशा छ। किनभने म जहाँ आएको यहाँ चाहिँ इसिपी भन्छ नि त होइन, स्पोर्ट्स पार्क। अनि यो चाहिँ ठुलो छ क्या, लामो छ, अब समुद्र छ, अनि साइड साइडमा चाहिँ बस्ने उयोहरू छ, बार्बिक्यू गर्ने जग्गाहरू। त्यो चाहिँ लामो ठुलो छ, बार्बिक्यू 1 2 3 ABC त्यस्तोहरू छ क्या नामहरू। अनि थाहा छैन कुन चाहिँमा चाहिँ उनीहरू जानु आँटेको होइन। म चाहिँ यहाँ पहिला पनि आएको नि त, सो मलाई यो बाटो चाहिँ थाहा छ, अनि त्यही भएर चाहिँ म आएको। हेरौँ, म यहाँ निस्केर चाहिँ कन्ट्याक्ट गर्छु होइन, उनीहरू कहाँ छ, कतिखेर आइपुग्छ। सो आइपुगेर चाहिँ भेटिन्छ भन्ने चाहिँ आश चाहिँ छ। हेरौँ, एउटा क्या त उखान छ नि नेपालीमा, रातभरि रुङ्ग्यो बुढी जिउँदै भन्छ नि, त्यस्तै भयो यहाँ मसँग। किनभने म चाहिँ यहाँनिर पर्खिरहेको थिएँ होइन साथीहरूलाई, बट साथीहरू चाहिँ यहाँ तल आइसकेछ। म चाहिँ माथि निस्केँ, उनीहरू चाहिँ तल निस्क्यो। मैले अघि नै भनिहाल्थेँ, चाहिँ लामो छ नि त, A1 A2 B ABC यस्तो नाम छ क्या। म चाहिँ त्यहाँबाट जस्तो टनलबाट निस्किने बित्तिकै त्यहाँ छेउमै छ नि त बस्ने जग्गाहरू। अनि एक्लै थिएँ, किन टाढो गएर राख्नु भनेर चाहिँ म त्यहीँ बसेँ बीमा, बट उनीहरू चाहिँ यहाँ सीमा आएको रहेछ। सो यहाँनिर चाहिँ हिँड्दै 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 जाँदैछु म गरममा भगवान्। अनि चाहिँ थुप्रैजना छ नि त साथीहरू हुन्छ होइन, अनि चाहिँ सबैजना बसेर खानुपर्छ भनेर मैले पेप्सी कोकहरू लिएर आएको थिएँ होइन। तर पनि बस्दा बस्दा म एक्लै भएर मलाई अल्छी लागेर भोक लागेर खाइदिइसकेँ पेप्सी त।
निकाल्नु? निकाल्नु। फेरि?
भयो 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 यार।
हुन्छ।
हामी चाहिँ यहाँनिर चाहिँ इसिपी आएको थियौँ नि त, अनि यहाँनिर फोटो खिची खाई सबै गरिसक्यौँ हामी। अनि यहाँनिर चाहिँ म छु हो, मेरो साथीहरू चाहिँ ऊ पर गएर फोटो खिच्दैछ। अनि चाहिँ पुरा टाउको दुख्यो नि त, के भन्छ यस्तो घामतिर निस्किनु हुँदैन क्या, मलाई पुरा टाउको दुख्छ। अनि आज मैले दबाई पनि ल्याइन, सधैँ त म दबाई लिएर हिँड्थेँ या फिर साथीकोमा हुन्थ्यो, आज त छैन, साथीकोमा पनि दबाई रहेन रहेछ। अनि पुरा टाउको दुख्यो। अनि मैले त्यो फोटोसोटो पनि खिचिसकेँ, भिडियो पनि बनाइसकेँ। अनि तिमीहरू गर न त बनाऊ भनेर चाहिँ उनीहरूलाई त्यहाँ बनाउँदैछ। सो म चाहिँ यहाँ बसिरहेको छु। यहाँ यत्रो सामान छ हाम्रो, सामानको गोठालो गरिरहेको छु है म चाहिँ यहाँनिर। सो हामी चाहिँ घुमी फिरी खाइ, हामी खासमा चाहिँ इसिपी गएको थियौँ होइन। त्यहाँ नानाले चाहिँ खानाहरू बनाएर ल्याउनु भएको थियो नि त, खाना खाई बसी सबै सकेर चाहिँ अहिले चाहिँ हामी फेरि त्यहीँबाट सिधै घर नगएर चाहिँ मरिना बे आयौँ होइन। अनि त्यसमा चाहिँ आधी साथीहरू चाहिँ घर गयो नि त, उनीहरूको चाहिँ छिटो जानुपर्छ अरे। अनि म र अनिला चाहिँ यहाँ आएको छौँ। आफ्नै फोटो हेरेर आफै मक्ख हुँदैछ ऊ, आफ्नो फोटो हेरेर आफै मक्ख हुँदैछ। खै देखाउ त कुन फोटो हेरेर मक्ख भएको?
मेरो झोलामा के देखिरहेछ?
ए
च्यादर। च्यादर देखिरहेछ मेरो झोलामा, त्यही हेर्दै हाँसेको।
होइन। अनि हामी दुईजना मात्रै चाहिँ
रकेट बनाइरहेछ त्यहाँनिर।
यहाँ त्यहाँ उयो हुन्छ नि त फायर वर्क्स कस्तो, त्यही हेर्नु त आएको होइन।
ए जाउँ, आज म एसबीमा फोटो खिच्छु, चाल पनि जाने जाउँ।
अनि यहाँ चाहिँ उयो के भन्छ इन्डिपेन्डेन्स डेको उयो हुँदैछ नि त प्र्याक्टिस फायर वर्क्सको, अनि त्यही हेर्नु चाहिँ हामी आएको होइन खासमा चाहिँ।
यहाँ बसेको फोटो खिच्दै यहाँ आऊ मलाई।
अनि त्यसकै लागि चाहिँ यहाँनिर यो भइरहेको छ होइन। उयो देखेर चाहिँ पुरा खुसी भइरहेको छ, यहाँनिर चाहिँ के के भन्दैछ। अनि त्यही हेर्नु आएको, उसलाई त्यही थाहा छैन अब के भन्नु उसलाई।
त्यसमा पनि जान्छ। लु न मेरो फोटो
के अरे, के भयो अरे, के भयो अरे?
पर्ख्यो, त्यतिकै राख ल। तिम्रो राम्रो आएको छ दयाले खिचिदिएको।
ब्राइटनेस बढाउनु, कालो न कालो। यो मैले खिचेको फोटो उसले यो देखेर चाहिँ मक्खै हुँदै एक्लै हाँस्दै हेर्दै आउँदैछ। म पनि फोटोग्राफर त अलिक कमको त होइन नि, हातमा क्यामेरा राख्नु पऱ्यो भने त म नि फोटो त राम्रै खिच्ने हो नि होइन भन्दा के हो के न।
राम्रै खिचिदिन्छ उसले मेरो पुरा दामी दामी खिचिदिन्छ।
जति मेरो फोटो जति पनि छ सबै उसले खिच्दै।
वाइ भगवान् तारिफ सुनेर म आयो ठुलो नौका।
उयो देखाइदेऊ न, ठुलो नौका देखाइदेऊ त, ठुलो नौका, ऊ ठुलो नौका। क्या दामी फोटो निक्लिँदो रहेछ यता हो।
आयो मेरो भिडियोमा मात्रै राम्रो आउँछ यार क्यामेरा, के हो फोन फोटो खिच्ने भने बिग्रिजान्छ कता के हो
के होइन।
सो अब चाहिँ म यहाँ घर गएको होइन,
अनि यहाँबाट चाहिँ म बसमा जानुपर्ने हुन्छ होइन। हुन त हिँड्दै जाँदा पनि हुन्छ, तर म छिटो छु, एक्लै छु नि त। आज नाना हुनुहुन्न, अरू बेला सधैँ नाना हुनुहुन्थ्यो मसँग होइन, तर आज नाना थिएन किनभने नानाको क्लास थियो, क्लास गएर यताउता गरेर अघि आइसक्नु भयो नाना चाहिँ होइन। म चाहिँ घुमफिर गरेर आएँ। अरू साथीहरू पनि अब सबै एकै जग्गाको छैन नि त, कता कताकोहरू छौँ, अनि अब यसो जाँदा आफ्नो आफ्नो जानु पऱ्यो होइन। सो सबैजना गइसकेँ, यहाँ चाहिँ म मात्रै छु। अरू बेला चाहिँ नाना हुन्थ्यो मसँग, सो नाना हुनुहुन्न आज। सो मिस you ठुली। अनि म चाहिँ घर गएको है। आजको मेरो भिडियो चाहिँ यति नै भयो, यस्तै भयो। यहाँसम्म हेरिदिनु भयो भने धेरै धेरै धन्यवाद है। अनि के भन्नु त्यति नै। So bye.
सेलरोटी।